नमस्ते सबैमा, जरुरी सूचना छ। आज चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा नानीलाई चाहिँ स्कुलबाट फर्किँदै गर्दा घरमा ह्युमन ट्राफिकरहरूले चाहिँ झन्डै उठाएर लगेछ। उहाँ चाहिँ अलिकति चङ्खो भएको कारणले गर्दाखेरि चाहिँ भागिहालेछ। अनि हाम्रो गाउँ चाहिँ तपाईँको चुम्बुङ च्याखुङ, वेस्ट सिक्किम पर्छ, सोरेङ डिस्ट्रिक्ट। अनि पञ्चायतहरूले चाहिँ हामीलाई गाउँकोहरूलाई अलर्ट बस्नु भन्नु भएर चाहिँ उहाँहरूले चाहिँ तपाईँको रेकर्ड, भोइस रेकर्ड चाहिँ सबैमा सेयर गर्नुभएको छ। अनि तपाईँहरूले पनि सुन्नुहोस्, अनि तपाईँहरू पनि सतर्क बस्नुहोस्।
नमस्कार सम्पूर्णमा। एउटा जरुरी सूचना दिन चाहन्छु कि आज करिब 2, 2:30, 3 बजीतिर सिङ्ग्रेप स्कुल, चुम्बुङ सिङ्ग्रेप स्कुलबाट एकजना नानी छुट्टी भएर, उसको नाम चाहिँ एरिस्ना राई हो। ऊ चाहिँ फर्किँदै गर्दाखेरि जुन सिङ्ग्रेप स्कुलको यतापट्टि, अलिक यतापट्टि चाहिँ नयाँ रोड खोलिएको छ है, त्यहाँनिर चाहिँ एउटा गाडी आएर त्यो गाडी रोकेर चाहिँ एरिस्ना राईलाई चाहिँ "तिम्रो पापाले चाहिँ मलाई ल्याउनु पठाएको हो, जाउँ मसँग" भनेर भनेछ। तर पनि त्यो नानी चाहिँ अलिकति बाठी हुनुको कारणले गर्दाखेरि नानी चाहिँ भागेर, त्यो नयाँ रोडबाट भागेर चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ त्यो नयाँ रोडमा चाहिँ, सायद त्यो नयाँ रोड राम्रै भएको भए त त्यो नानीलाई खेदेर पक्रिन्थ्यो होला, तर त्यो रोड बिग्रेको कारणले गर्दा, अलिक ब्लक भएको कारणले गर्दाखेरि चाहिँ नानी मान्छे छिर्ने मात्रै भएर नानी चाहिँ माथि पुगेर यसो हेर्दाखेरि चाहिँ त्यो गाडी चाहिँ चुम्बुङ डाँडापट्टि चाहिँ गइन रहेछ। जुन बुदाङपट्टिबाट आएको थियो, त्यो गाडी चाहिँ त्यतैपट्टि फर्केछ है। अनि यही एवेरनेस दिनु चाहन्छु कि तपाईँहरूलाई सबैजनाले चाहिँ तपाईँहरूको नानीहरूलाई चाहिँ स्कुल जाँदा भयो, आउँदा, छुट्टी भएर आउँदा भयो, अनि अन्य कहीँतिर पठाउनु हुन्छ भने चाहिँ तपाईँहरू प्यारेन्ट्सहरू सँगसँगै साथसाथमै तपाईँहरू गइदिनुहोस् भनेर भन्नु चाहन्छु कि अहिले हालैमा भइरहेको घटनाहरू पुरा भएको छ है। अब दुईजना नानीहरू, तिनजना नानीहरू, चारजनासम्म पुगिसकेको छ है हराएको। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ, प्यारेन्ट्सहरूले चाहिँ प्लिज, प्लिज तपाईँहरूले चाहिँ आफ्नो नानीहरूलाई चाहिँ सँगसँगै हिँडेर पनि तपाईँहरूले उयो गरिदिनुहोस्। स्कुल जाँदा, ल्याउनु जाँदा, छुट्टी भएर पुऱ्याउनु जाँदाखेरि सबै सँगै गरिदिनुहोस् भनेर चाहिँ भन्न चाहन्छु। धन्यवाद।
तपाईँहरूले अहिले भोइस रेकर्ड सुन्नुभयो होला, पञ्चायतहरूले पठाउनु भएको होइन। यो चाहिँ अब सबै जग्गातिर हुँदैछ, सिलगढी कता कता आउट अफ स्टेट, हाम्रो सिक्किमभित्र पनि हुँदैछ होइन। आउट अफ स्टेट भन्दा उता बाहिर फरेन कन्ट्रीतिर पनि यस्तो यो ह्युमन ट्राफिकिङ भइरहेको छ होइन। हामी चाहिँ पुरा अहिले चाहिँ अलर्ट बस्नु दिन आयो। यो ह्युमन ट्राफिकिङ भनेको चाहिँ मतलब चाहिँ तपाईँको मान्छेहरूलाई बेचबिखन गर्नु हो। यो ह्युमन ट्राफिकरहरूले चाहिँ बेच्ने मान्छे किन्ने कामहरू गर्छ। जस्तै यिनीहरूले चाहिँ अब बेचेर किनेर चाहिँ मान्छेहरूलाई चाहिँ के गर्नु लाउँछ भन्दाखेरि चाहिँ फोर्सफुली हुन्छ नि, लेबर कामहरू गर्नु लाउँछ, फ्री अफ कस्ट कामहरू गर्नु लगाउँछ होइन। अन्त इलिगल एक्टिभिटिजहरू पनि गर्नु लगाउँछ। जस्तै अब तपाईँको हात खुट्टाहरू काटिदिएर, भाँचिदिएर चाहिँ भिख माग्नु लगाउँछ होइन। अनि ठुल्ठुलो सिटिजहरूतिर त्यहाँबाट चोर्नु लगाउँछ, ड्रग्सहरू बेच्नु लगाउने कामहरू गर्छ यो ह्युमन ट्राफिकर्सहरूले चाहिँ। अन्त तपाईँको केटीहरूलाई त छ नि झन् प्रस्टिट्युसन जस्तै कामहरू गर्नु लगाउँछ होइन। यसमा कोही कोही ह्युमन ट्राफिकर्सहरूले त अर्गेनको पनि ट्रेड गर्दो रहेछ। जस्तै यो अर्गेनको ट्रेड, हाम्रो उर्जा पुर्जा हुन्छ भित्र जति पनि इन्टरनल अर्गेन्सहरू हुन्छ, जस्तै अब लिभर, फोक्सोहरू हुन्छ होइन, यो किडनीहरू हुन्छ, के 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 हुन्छ अर्गेनहरू होइन, त्यो पनि यिनीहरूले बेचबिखन गर्छ, निकालेर बेचिदिन्छ। अब त्यस्तो यो ह्युमन ट्राफिकरहरूले चाहिँ मान्छे, यो मानव बेचबिखन गर्नेहरूले चाहिँ नि कुनै केटाकेटी भन्दैन, कुनै जेन्डर छुट्याउँदैन, कुनै सानो ठुलो, कुनै एज छुट्याउँदैन। अब एज मतलब तपाईँको कति वर्ष पुग्यो भनेर पनि छुट्याउँदैन, अनि कुन चाहिँ जात, कुन चाहिँ जातको हो भनेर पनि छुट्याउँदैन। नेसनालिटी जस्तै कुन चाहिँ जग्गाको, अब फरेनकै होस् कि अब कहाँकै जहीँको होस्, कुनै पनि छुट्याउँदैन उनीहरूले, केही पनि छुट्याउँदैन। सिर्फ उनीहरूले चाहिँ आफ्नो मतलब मात्रै हेर्छ। अनि हामी सबै चाहिँ अलर्ट बस्नुपर्छ अहिले होइन। त्यही भएर चाहिँ हामी सबै अलर्ट बस्नुपर्छ है।